बेलाको टाइम कस्तो थियो भनेपछि हामीलाई पनि भनौँ न, उहाँ भित्र जेलमा हुनुहुन्थ्यो, हामी बाहिर एउटा चाहिँ जेलमा बसेको अवस्था थियो होइन। त्यतिखेर कसैले पनि सहयोग नगरेको अवस्था भनेको त्यो त्यतिखेरको दिन त अब म अहिले त सम्झिन, एक त सम्झिँदाखेरि पनि त्यो पीडा हुन्छ, त्यही भएर म सम्झिन पनि चाहँदैन। कुन हामीले बाहिर बसेर त्यो पीडा भोग्यौँ, हाम्रो सभापतिज्यूले भित्रबाट भित्र
भनेको दुवै एक खालको जेल नै थियो तपाईँहरू बसे।
जेल नै थियो हाम्रो त। अब हाम्रो त्यही भएर पटक पटक भन्ने गर्नुहुन्छ होइन, भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
खुसी सँगसँगै जिम्मेवार पनि बोध भएको छ। अब देश बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जनताहरू सम्पूर्ण एकसाथ भएर अगाडि बढ्नु भएको छ। धन्यवाद भन्न चाहन्छु।
हजुर, के छ जिम्मेवारी कतिको बोध भएको छ? रासोपाले अब गर्नुपर्ने काम के हो? तपाईँहरू सदनमा पुग्नुभयो।
हजुर, विशेषतः अब हामीले 84 84 भन्दै गर्दा 82मा यसरी निर्वाचनमा होमिनु पर्यो। यो हुँदै गर्दा अहिले जसरी जेनजी भाइ बहिनीहरूको भदौ 23 र 24 गतेको जुन शहादत प्राप्तपछि यो देशमा अहिले शान्ति, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ।
झन् खुसी लाग्यो कि मैले एकदमै राम्रो पार्टी जोइन गरेको छु भनेर, किनभने यो पार्टी चाहिँ प्रोग्रेसिभ छ, केही गरौँ भन्ने छ होइन। र यो भनौँ न हरेक जनताले चाहिँ माया गरेर गाउँ गाउँमा आशीर्वाद दिएर दिनुभएको छ नि त भोट। त्यसले गर्दा चाहिँ हरेक हामी माननीयहरूलाई रासोपाको चाहिँ हामीलाई एकदमै जिम्मेवारीको महसुस भएको छ। यो चाहिँ केही गरेर देखाउनै पर्छ भन्ने एउटा समय आएको भनेर हामीलाई एकदम बोध भइरहेको छ।
तपाईँ
सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हिजो उहाँले जुन हिसाबले एउटा इमोसनल तरिकाले चाहिँ हामीमा जुन जिम्मेवार बोध गराइदिनु भयो, त्यहाँनिर हामीलाई अलिकति पनि खुट्टा डगमगाउने छुट छैन है। हामी रासोपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रासोपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन, हुनु पनि हुँदैन। उहाँले त्यो बोध गराउनु भएको छ र त्यो जिम्मेवारी हामी एकदमै राम्रोसँग पुरा गर्ने प्रतिबद्धता गर्दछौँ।
जिल्ला भयो, त्यसपछि उच्च भयो होइन, दुःख दिनुको पनि त्यो सीमा नागेर उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलाको सरकारले उहाँमाथि जुन एउटा चाहिँ व्यवहार गर्यो, पक्कै पनि त्यो एकदम पीडादायक थियो। अझै हामी भनौँ न मुद्दा मामिलामा अब तपाईँले भने जस्तै आज पनि हाम्रो सभापतिज्यूको हियरिङ चलिरहेको छ सर्वोच्च अदालतमा। विगत 3-4 दिनदेखि त्यो हेर्दा हेर्दैमा भएको भएर नसकिएको भएर अहिले पनि हाम्रो सुनवाई चलिरहेको छ। म यहाँबाट सिधै त्यहीँ सर्वोच्चै जान्छु होइन। त्यही भएर पक्कै पनि यो अब यो एकदम भनौँ न एउटा कसै कुनै पनि व्यक्तिलाई अल्झाउनु छ भनेपछि उहाँलाई चाहिँ त्यो मुद्दा मामिलामा फसाउने अथवा हुन्छ नि त्यो अनावश्यक दुःख दिनलाई गर्ने एउटा चाहिँ यो प्रपञ्च जसरी त्यो तत्कालीन सरकारले यो हतियार प्रयोग गर्यो होइन, विभिन्न कानुनका छिद्रहरू टेकेर प्रतिशोधपूर्ण होइन, बिना कुनै कारण बेसलेस उसमा उहाँलाई मुद्दामाथि मुद्दा, एउटा मुद्दामा मात्रै होइन, पाँच पाँचवटा जिल्लामा मुद्दा दर्ता गराइयो। जिल्लाले छोडेपछि फेरि तत्कालीन सरकार उच्चबाट थुन्नुपर्छ भनेर उच्चमा गयो होइन। त्यही भएर यो यावत कुरा त जनताले यो त प्रष्ट बुझिसकेका छन् होइन। त्यो बेला भन्नुपर्दा त्यो बेलाको टाइम कस्तो थियो भनेपछि हामीलाई पनि भनौँ न, उहाँ भित्र जेलमा हुनुहुन्थ्यो, हामी बाहिर एउटा चाहिँ जेलमा बसेको अवस्था थियो होइन। त्यतिखेर कसैले पनि सहयोग नगरेको अवस्था भनेको त्यो त्यतिखेरको दिन त अब म अहिले त सम्झिन, एक त सम्झिँदाखेरि पनि त्यो पीडा हुन्छ, त्यही भएर म सम्झिन पनि चाहँदैन। कुन हामीले बाहिर बसेर त्यो पीडा भोग्यौँ, हाम्रो सभापतिज्यूले भित्रबाट भित्र
भनेको दुवै एक खालको जेल नै थियो तपाईँहरू बसे।
जेल नै थियो हाम्रो त। अब हाम्रो त्यही भएर पटक पटक भन्ने गर्नुहुन्छ होइन, भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
ओके, आज जे भइरहेछ जनताले तपाईँहरूलाई नै अभिमत दिइसकेपछि सदनमा जाने तयारीमा हुनुहुन्छ, सम्भवतः 2-3 दिनमै तपाईँहरूले शपथ ग्रहण गर्नुहुनेछ। त्यसपछि रविजीले भन्नुभएको एउटा विषय, सहकारी पीडितहरूको रकम फिर्ता गर्छु 100 दिनमा भन्नुभएको छ।
पैसा फिर्ता।
तपाईँलाई थाहा छँदैछ, तपाईँ आफै पनि जीबी राई र रवि लामिछाने रहेको टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। अझ सिधा कुराको त प्रोड्युसरै तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, या लालमोहर होइन, रमेश प्रसाईको।
लालमोहर, हजुर हजुर
त्यो हिसाबले पनि त्यहाँ त धेरै टेलिभिजनका कार्यक्रम चलाउँदाखेरि भएका टेलिभिजनका स्रोत साधनहरू छ नि, त्यो बेचेर पनि सहकारी पीडितलाई पैसा दिन पुग्छ भन्थ्यो नि हो।
हो, त्यो पक्कै पनि त्यो पनि एउटा पाटो हो। जसरी चाहिँ त्यतिखेर कस्तो हुन्छ भने तत्कालीन सरकारको प्राथमिकतामा सहकारी पीडित परिदिएको भए सायद आजसम्म चाहिँ जति पनि जीबी राई रिलेटेड सहकारी छन् उसको पैसा उठिसकेको हुन्थ्यो, उहाँ बचतकर्ताले आफ्नो बचत फिर्ता पाइसकेको अवस्था हुन्थ्यो। तर तत्कालीन सरकारको प्राथमिकतामा चाहिँ बचतकर्ता परेनन्। त्यो बेलाको सरकारको प्राथमिकतामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ, उसलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने कुराहरूमा त्यतिखेर उद्धत देखियो त्यतिखेर सरकार होइन। त्यही भएर तपाईँले भने जस्तै जस्तो अहिले ग्यालेक्सीकै पनि प्रपर्टी सिल गरेको अवस्था छ होइन। दिन प्रतिदिन त्यसको भनौँ न त्यसको मूल्य होला, त्यसको डेप्रिसिएसन भ्याल्यु हुन्छ होइन। त्यही भएर अहिले भएको त्यहाँका भएका सामग्रीहरू पनि त्यसलाई चाहिँ अब लिलामीको प्रक्रिया हुनसक्छ। अब त्यो त एउटा कानुनी प्रक्रियाबाट जानुपर्छ होइन। कानुनी प्रक्रियामा सिल भइसकेका कुराहरू चाहिँ त्यही अनुसार फुकाउनु पर्ने अवस्था हुन्छ। तर तपाईँले भने जस्तै पक्कै पनि त्यो सामान बेचेर पनि अवस्था तिर्न सक्ने अवस्था चाहिँ हो। तर त्यतिखेरको सरकारले चाहिँ त्यो कसरी तिर्ने त, कसरी बचतकर्ताको बचत फिर्ता गर्ने अनेकौँ उपायहरू छन् होइन। किन हामीले यत्तिकै 100 दिनमा भन्या होइन नि त होइन। केही कानुनी जटिलता छन्, तर सरकारले चाहेको खण्डमा केही नहुने भन्ने सम्भव नै हुँदैन। सरकारले चाहेको खण्डमा सबै गाडा जति पनि बाधाहरू छन् त्यो फुकाएर कानुन सब जे हामीले गर्नुपर्छ उहाँहरूको लागि, बचतकर्ताको लागि, त्यो बचत उहाँहरूले बचत फिर्ता पाउनुपर्छ।
कानुन संशोधन गरेर भने।
जस्तै यसैमा मैले जोडेँ, हुन त यो अदालतमा विचाराधीन विषय हो होइन, यसमा म थप टिका टिप्पणी गर्दिनँ। तर अहिले पनि हामीलाई अहिले जुन महाधिवक्ताबाट एउटा चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित जुन अभियोग छ त्यसलाई संशोधन गर्ने निर्णय भयो, त्यसै उप 3वटा रिट परेर गर्नु हुँदैन थियो भनेर चाहिँ त्यो रिटमा अहिले बहस जारी भएको अवस्था हो होइन। त्यही भएर हामी एउटा त्यो महाधिवक्ताको एउटा निर्णयले चाहिँ के भयो भन्दा सङ्गठित र सम्पत्ति शुद्धिकरण झिकिसकेको अवस्थामा सहकारी पीडितहरूसँग भनौँ न त्यो मुद्दाको जारवालासँग मेलमिलाप गर्ने बाटो खुल्छ क्या। बाटो खुलेपछि त कसैले आर्थिक मुद्दामा जस्तो कसैले फर इक्जाम्पल रामले पैसा खायो, श्यामको पैसा रामले खायो भने रामले म तिर्छु भनेर तिर्न त पाउनु पऱ्यो नि त होइन। तर मुद्दाहरू यसरी जिगलिदिए कि गिजोलेर राखिदिए कि तिर्छु भन्ने मान्छेले पनि तिर्न पाउने अवस्था हिजो थिएन भने हुन त आज पनि अदालतमा विचाराधीन छ होइन। अदालतमा प्रवेश गरिसकेका विषय भएर चाहिँ महाधिवक्ताले मात्रै एउटा अभियोग संशोधनको निर्णय भएपछि हुँदैन, त्यो अदालतमा फेरि जानुपर्छ, अदालतबाट त्यहाँबाट आदेश आउनुपर्छ होइन, हुन्छ हुँदैन त्यो अब विचाराधीन कुरा छ। त्यही भएर अहिले भएको महाधिवक्ताको निर्णय पनि एकदम विशुद्ध रूपले सहकारी पीडितलाई पैसा पाउनको लागि एउटा चाहिँ बाटो खुलाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब तपाईँ टेक्निकली हेर्नुहुन्छ भने पनि त्यो कुरा त्यही नै हो, किनभने सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको त्यो कुरा स्पष्ट छ। त्यो कुरा त हाम्रो 40 लाखले यो विरुद्ध त हस्ताक्षरै गरिसकेको अवस्था छ नि त। अदालतमा विचाराधीन विषयमा जनता आएर आफै स्वतःस्फूर्त रूपमा आएर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भने भनेपछि त्यो त स्वतः रूपमा बुझिने कुरा भयो नि त होइन। त्यही भएर हामी यसमा चाहिँ अब प्रष्ट छौँ। हामीले पक्कै पनि अब यो अदालतमा विचाराधीन भएको भएर थप यसमा मुद्दाको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन होइन। त्यही भएर मैले अहिले यो विषय यति नै भने।
हस्, thank you so much.
Ma'am, शुभ नाम चाहिँ हजुरको?
नमस्ते, प्रौढ ढकाल।
हजुर, बधाई छ यहाँलाई, प्रमाणपत्र लिनुभएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको जिम्मेवार बोध भएको महसुस गर्दै हुनुहुन्छ?
धन्यवाद। खुसी सँगसँगै जिम्मेवार पनि बोध भएको छ। अब देश बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जनताहरू सम्पूर्ण एकसाथ भएर अगाडि बढ्नु भएको छ। धन्यवाद भन्न चाहन्छु।
हजुर, के छ जिम्मेवारी कतिको बोध भएको छ? रासोपाले अब गर्नुपर्ने काम के हो? तपाईँहरू सदनमा पुग्नुभयो,
हजुर, विशेषतः अब हामीले 84 84 भन्दै गर्दा 82मा यसरी निर्वाचनमा होमिनु पर्यो। यो हुँदै गर्दा अहिले जसरी जेनजी भाइ बहिनीहरूको भदौ 23 र 24 गतेको जुन शहादत प्राप्तपछि यो देशमा अहिले शान्ति, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ।
तपाईँ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
चितवनमा त लगभग 79 सालको निर्वाचन, 80को उपनिर्वाचन, 82को फेरि निर्वाचन, तीनचोटि भइसक्यो।
हजुर
तीनचोटि नै हामी मैदानमा देख्थ्यौँ तपाईँलाई होइन, जुन जनतालाई एउटा विश्वस्त पार्दै हुनुहुन्थ्यो, घन्टी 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 रासोपा है, अब हामीले केही गर्छौँ, अत गर्ने ठाउँमा हुनुहुन्छ, सक्नुहुन्छ?
हजुर, सक्छौँ सक्छौँ भनेर आएका छौँ। जनताले आफ्नो जनमत दिएर, जनताले जनमत दिइसक्नु भएको छ।
के के सक्नुपर्ने हो, के के सक्नुपर्ने हो अहिले?
अब यो देशमा पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त लगायत धेरै कुराहरू हामीले गर्नुपर्नेछ। भोलिमा भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ, त्यो हामी गर्छौँ।
हस्, धन्यवाद मानिज्यू।
हस्, धन्यवाद।
हस् मानिज्यू, ओके। स्मृति
छ होइन, एउटा महिला भएर पनि आज यति धेरै ठाउँमा चर्चामा पनि हुनुहुन्छ। समानुपातिकबाट निर्वाचित भए तापनि तपाईँको चर्चा अलि बढी छ होइन, किनकि तपाईँहरू जस्तो उद्योगीहरू पनि संसदमा आएर आवाज उठाउनुपर्छ भनेर आज रासोपाले दिएको यो प्लेटफर्मलाई तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। रासोपाले दिएको यो मलाई एकदमै ठुलो जिम्मेवारीता हो यो होइन। र उहाँले चाहिँ इन्क्लुसिभनेसको आधारमा चाहिँ हरेक फिल्डबाट बोलाउनु भएको छ। यहाँ डक्टर्स हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, सिएस हुनुहुन्छ होइन। र त्यही उसमा चाहिँ एउटा प्राइभेट सेक्टरलाई, प्राइभेट सेक्टरबाट पनि त चाहियो, त्यसले गर्दाखेरि हाम्रो कुराहरू पनि सुनिनको लागि चाहिँ बोलाइएको हो।
चाहियो।
र यो मेरो लागि चाहिँ ठुलो जिम्माको कुरा हो। किनभने
जस्तो मैले हजुरलाई सोध्न खोजेको छु विदुषीजी, हजुर यहाँबाट निर्वाचित हुँदै गर्दाखेरि तपाईँ यहाँबाट जस्तो सदनमा जाँदै गर्दाखेरि हिजो रविजीको प्रशिक्षण पनि तपाईँले लिइरहनु भएको थियो, मैले याद गरिरहेको थिएँ, ध्यान दिएर सुनिरहनु भएको थियो। जस्तो सदनमा सांसद कस्तो बन्ने भन्ने खालको उहाँको कुराहरू थियो नि। हिजोको उहाँको विचारलाई यति बेला आम नेपालीहरूले स्वीकारेका छन्, प्रशंसा गरिरहेका छन्। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
मलाई त एकदमै राम्रो लाग्यो उहाँको ओरिएन्टेसन होइन, किनभने मैले एक्सपेक्ट गरेको थिइनँ पार्टीबाट चाहिँ त्यस्तो राम्रो ओरिएन्टेसन हुन्छ भनेर। अब हामीलाई चाहिँ पार्टीको मिसन, भिजन, हाम्रो बाचापत्र के हो सबैको बारेमा चाहिँ मलाई एकदमै क्ल्यारिटी भयो होइन। अनि झन् खुसी लाग्यो कि मैले एकदमै राम्रो पार्टी जोइन गरेको छु भनेर, किनभने यो पार्टी चाहिँ प्रोग्रेसिभ छ, केही गरौँ भन्ने छ होइन। र यो भनौँ न हरेक जनताले चाहिँ माया गरेर गाउँ गाउँमा आशीर्वाद दिएर दिनुभएको छ नि त भोट। त्यसले गर्दा चाहिँ हरेक हामी माननीयहरूलाई रासोपाको चाहिँ हामीलाई एकदमै जिम्मेवारीको महसुस भएको छ। यो चाहिँ केही गरेर देखाउनै पर्छ भन्ने एउटा समय आएको भनेर हामीलाई एकदम बोध भइरहेको छ।
तपाईँहरू जस्ता व्यवसायीहरू भनौँ न, नेपाली उद्योग चलाएर बस्नु हुनेहरूका लागि पनि यो उत्साहको समय हो।
हो, यो समग्र नेपालीहरूको लागि नै एकदम उत्साहको बेला हो जस्तो लाग्छ हरेक सेक्टरमा, हरेक फिल्डमा, किनभने एउटा सेक्टर मात्रै डेभलप भएर देश विकास हुँदैन होइन। जस्तो गरेर म प्राइभेट सेक्टरमाबाट आएको छु, म म्यानुफ्याक्चरिङमा छु, तर म्यानुफ्याक्चरिङ मात्रै राम्रो भएर त देश विकास हुँदैन नि त। सो देशको हरेक क्षेत्र चाहिँ विकास भयो भने मात्रै समग्र देश चाहिँ विकासतिर जान्छ। त्यसले गर्दाखेरि चाहिँ यो रासोपाले चाहिँ हरेकको मुद्दालाई चाहिँ समेटेको छ।
हरेकको मुद्दा अगाडि बढ्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर, म एकदमै ढुक्क छु।
जस्तो तपाईँहरूलाई त यो समय लामो समय छैन भन्नुभएको छ रविजीले हिजो भन्नुभयो नि, अरूको लागि 35 वर्ष पनि हेरे जनताले, तपाईँ हामीलाई चाहिँ जम्मा 35 दिन हेर्छन्, यो 35 दिन कस्तो बनाउने भनेर सोच्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर, त्यो सही कुरा हो होइन, किनभने गर्नेले पहिले गर्छ होइन, पहिले भनेको थिएँ नि। त्यसले गर्दाखेरि चाहिँ हामी केही गर्छौँ भनेर आएका छौँ। हरेकजना मैले हिजो अब 2 दिनमा त्यो ओरिएन्टेसन प्रोग्राममा सबैजनालाई भेट्ने मौका पायौँ, सबैसँग कुरा गर्ने मौका पायौँ। सबैजनामा एकदमै एकदमै त्यो भित्रबाट नै नेसनलिजम छ, केही गर्नुपर्छ, अब अति भयो होइन, यो देशले धेरै भोग्यो, यो देशमा धेरै करप्सन भयो, देशमा धेरै विकृति भयो। अब हामीले हाम्रो लागि र हाम्रो भविष्यको हाम्रो छोराछोरी सन्ततिहरूको लागि चाहिँ एउटा राम्रो ठाउँ बनाउनै पर्यो, नभए चाहिँ यो देश खत्तम हुन्छ भन्ने सबैलाई लागेर आएको हो नि त। सबैजना आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ। मैले अघि भनिहालेँ होइन, धेरैजना लयर्सहरू हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। त्यो त अब दिक्क भएर यो बनेको हो र जनताले पनि त्यही अनुसारको हामीलाई आशीर्वाद दिएर पठाउनु भएको छ। सो I'm sure हामीले चाहिँ अब केही राम्रै गरेर देखाउँछौँ रासोपाले भन्ने मलाई एकदमै निर्धारण छ।
मेरो लास्ट क्वेसन चाहिँ पहिला पहिला यो भोग्नु परेको, विशेष गरी तपाईँहरू जस्ता उद्योगीहरूले भोग्नु परेको पीडा थियो।
हजुर,
कुनै पार्टीका लागि चन्दै दिन पर्ने, त्यो पार्टीलाई पालन पोषण गर्नुपर्ने र अझ भन्नुपर्दा कुनै पार्टी सरकारमा गयो भने त्यो सरकारका लागि चाहिँ जीवनभरि पालेर बस्नुपर्ने अवस्था हुन्थ्यो। अब तपाईँहरूले त्यो नीतिलाई अन्त्य गर्नुहुन्छ? तपाईँ पनि त अब सदनमा हो, तपाईँको पार्टी नै अब सरकारमा हो, त्यो नीतिलाई अन्त्य गर्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूको मेन डिएनए, हाम्रो मेन बाचापत्रमै जिरो टलरेन्स टुवर्ड्स करप्सन भन्नुभएको छ होइन। कसैले पनि करप्सन गरेको, घुस खाएको अथवा घुस लिएको भयो भने चाहिँ तुरुन्तै कल टु रिकल ऊ पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अवश्य पनि चेन्ज हुन्छ, किनभने त्यस्तो विकृतिहरू समाजबाट नगएसम्म देश विकास हुन सक्दैन।
त्यो चाहिँ अन्त्य हुन्छ, तपाईँहरूले गर्नुहुन्छ नि अन्त्य।
अवश्य हुन्छ, हजुर, अवश्य हुन्छ।
त्यति भयो भने पनि देश बन्छ नि, होइन?
अफकोर्स देश बन्नै पर्छ अब होइन, हामी सबैजनाले देश बनाउनै पर्छ। अब यो हाम्रो लागि अन्तिम चान्स हो। त्यसले गर्दा हामी सबैजना मिलेर, तपाईँहरू पनि, किनभने तपाईँहरू पनि सबै मिडिया हाउसेसहरू चाहिँ तपाईँहरू एकदम रिस्पोन्सिबल हुनुपर्छ। तपाईँहरूले चाहिँ सही कुरा न्युज लगेर कसरी देश बनाउनु त, साँच्चीकै को कोलाई चाहिँ को कोले देश बनाउन अघि सरिरहेको छ भन्ने सही पहिचान गरेर त्यसलाई चाहिँ अगाडि लगिदिनुहोस् भनेर म एक्चुअली मिडिया साथीहरूलाई पनि भन्छु, किनभने तपाईँहरू एकदमै पावरफुल हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले पनि सही कुरालाई चाहिँ सही ढङ्गबाट अगाडि ल्याइदिनु होला। हस्, धन्यवाद।
हस्, thank you so much ma'am.
Thank you.
मेरो एउटा लास्ट क्वेसन रह्यो है, जस्तो हजुरको म्यानेजमेन्ट स्किलले गर्दाखेरि आज गोल्ड स्टार यो ठाउँमा आइपुगेको छ होइन, अबको हजुरको राज्य व्यवस्थामा एउटा म्यानेजमेन्ट तहमा हजुर रहनुहुन्छ, कहाँ रह्यो भने चाहिँ आफूलाई फिट पाउनुहुन्छ राज्य व्यवस्थापनको अथवा हजुरको जिम्मेवारीको रूपमा?
हजुर, हेर्नुहोस्, अब पार्टीले के जिम्मेवारी दिन्छ त्यो जे दिए पनि मैले लिनुपर्छ होइन। तर मेरो एक्सपर्टिज भनेको चाहिँ म्यानुफ्याक्चरिङमा हो, डोमेस्टिक म्यानुफ्याक्चरिङ भयो, इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट प्रमोसनको कुराहरू होइन, महिलाको आर्थिक सशक्तिकरण, किनभने हामीले जहाँ पनि पढालेखा मान्छेहरूको लागि त जागिर छ, आइटीमा छ, हाइड्रोमा छ, ब्याङ्कमा छ होइन। तर जसले चाहिँ शिक्षा पाउनु भएको छैन उहाँहरूको लागि पनि त एउटा जब क्रिएसन त गर्नु पर्यो र त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङले गर्न सक्छ जस्तो लाग्छ। र उद्योग भनेको चाहिँ देशको मेरुदण्ड हो। जब उद्योग धन्दाहरू नेपालमा धेरै बढ्छन् तब चाहिँ धेरैभन्दा धेरै रोजगारी पाउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले कस्तो ठाउँ बनाउनु पर्यो भने नेपालमै सबैजना युवाहरू बस्ने र नेपाल आमा छोडेर चाहिँ छोरछोरीहरू बाहिर जानु नपरोस्, यहीँ काम होस् र यहीँ चाहिँ एकदमै इज्जत, आफूले इज्जत पाएर रिस्पेक्टफुल जब पाओस् भन्ने त्यो जब क्रिएसनमै हुन्छ मेरो चाहिँ।
जस्तो हजारौँ लाखौँ अहिले पनि बेरोजगारीको चपेटामा लिनुपर्ने अवस्था छ।
हजुर,
भिजा लाएर अहिले पनि हजुरको यो भिडियो हेर्दै गर्दा पनि उडिरहेको अवस्था पनि छ। ती रोकिनका लागि चाहिँ हजुरको प्लानिङ कस्तो रहन्छ?
हेर्नुहोस्, मेरो प्लानिङ भन्दा पनि पार्टीको प्लानिङ हो होइन। र पार्टीको प्लानिङ चाहिँ रोजगारी कसरी बढाउने भनेर छ। उहाँहरूको हामीले फुल प्रुफ एउटा प्लान चाहिँ कसरी रोजगारी बढाउने, कि रोजगारी नबढाइकन त भएन, देशका युवाहरू नै पलायन भएपछि देश कसले बनाउने होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो देशमा चाहिँ उद्योग धन्दाहरू खोल्नु पर्यो, धेरैभन्दा धेरै इन्भाइरोमेन्ट राम्रो बनाउनु पर्यो, फरेन इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउनु पर्यो। विदेशीहरू किन आउने त यहाँ होइन? राम्रो इन्भाइरोमेन्ट भयो भने, यहाँ पोलिटिकल स्टेबिलिटी भयो भने त नेपालमा जसले पनि इन्भेस्ट गर्न आउनुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लागि एकदम ठुलो मौका पनि हो र यो मौकाको चाहिँ हामीले राम्रो सदुपयोग गर्नुपर्छ। हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरी हुनुहुन्छ हामीसँग। नमस्ते म्याम, बधाई छ यहाँलाई,
नमस्ते हजुर, thank you so much. हामी सबैलाई बधाई छ।
प्रमाणपत्र लिनुभयो।
हजुर,
अरू के के लिएको अनुभूति भयो जिम्मेवारी तपाईँलाई?
यस्तो छ, अरू के के लिएको भन्दा पनि मलाई यो प्रमाणपत्रले जिम्मेवारी भन्दा पनि यो देशको जिम्मेवारी चाहिँ हामी सबैजनाको हो। म अहिले यहाँ देखेँ एउटा प्रमाणपत्र लिएर म आफैले जिम्मेवारी लिएको होइन, यो जिम्मेवारी तपाईँलाई पनि छ, मलाई पनि छ, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको जिम्मेवारी हो, सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
अलिकति पृष्ठभूमि जाउँ न, तपाईँ चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ है?
म दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्छु।
कहिलेबाट सङ्गठित हुनुहुन्थ्यो रासोपामा?
रासोपामा म विगत 79देखि नै सङ्गठित थिएँ र त्योभन्दा पहिला पनि विद्यार्थी राजनीति गरेर आएको हो।
हजुर,
जे भए पनि यो देशको जिम्मेवारी बोध चाहिँ मलाई पहिल्यैदेखि हुन्थ्यो, अहिले मात्रै होइन, अलि धेरै पहिलादेखि नै हुनुपर्छ, युवा पुस्ता आउनुपर्छ आउनुपर्छ भनेर आवाज उठाउँथ्यौँ। अहिले चाहिँ युवाले अवसर पाएको छ, अब यो गर्नुपर्छ, यो चुनौती छ हामीलाई, यो सम्पन्न गर्नुपर्छ।
हरेक निर्वाचनमा हेडलाइन बन्ने दोलखा निर्वाचन ताका होइन, यसपालि घन्टी बजायो त्यो पनि होइन?
मजाले देखेको नि छ होइन। एउटा दोलखालाई चाहिँ अहिले तपाईँको नम्बर वानमा नि राखेको थियो, रेड जोनको नम्बर वानमा राखेको थियो र एकदमै राम्रो सभ्यताको साथ सम्पन्न भएको छ। यो प्रति सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अझै पनि दोलखाली जनताहरूलाई चाहिँ एकदम हृदयदेखि नमन गर्न चाहेँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, जिम्मेवारी धेरै छ, दुई तिहाई नजिक छ पार्टी, सरकार आनन्दले चलाउँछ 5 वर्ष होइन, यदि दायाँ बायाँ बिचमा भएन भने। यो अवस्थामा चाहिँ हिजो सभापतिज्यूले जुन सम्बोधन गर्नुभयो, निर्देशन गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई सभापतिज्यूको निर्देशन तपाईँलाई?
यस्तो छ, सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हिजो उहाँले जुन हिसाबले एउटा इमोसनल तरिकाले चाहिँ हामीमा जुन जिम्मेवार बोध गराइदिनु भयो, त्यहाँनिर हामीलाई अलिकति पनि खुट्टा डगमगाउने छुट छैन है। हामी रासोपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रासोपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन, हुनु पनि हुँदैन। उहाँले त्यो बोध गराउनु भएको छ र त्यो जिम्मेवारी हामी एकदमै राम्रोसँग पुरा गर्ने प्रतिबद्धता गर्दछौँ।
भनेपछि कुनै पदको लागि, लोभको लागि, कुनै बार्गेनिङमा, कुनै पदको लागि बार्गेनिङ गर्नुहुन्न यहाँहरूले?
त्यो पदको लागिको बार्गेनिङ हुँदैन। हामीले बार्गेनिङ गर्दाखेरि
ओके,
त्यो जुन 76 जनाको रगत छ, हाम्रो सभापतिले हिजो भर्खर नै भन्नुभएको छ, जब त्यो बार्गेनिङ दिमागमा आउँछ, जतिजनालाई पनि आउँछ, मेरो पर्सनली रिक्वेस्ट पनि हो, तपाईँलाई बार्गेनिङ आउँदाखेरि त्यो 76 जनाको रगत पनि तपाईँको दिमागमा आइदियोस्। त्यो रगतबाट आएको परिवर्तन हो, यो बार्गेनिङको लागि आएको होइन, यो देशको परिवर्तन गर्नुपर्छ। तिनीहरूको रगतले हामीलाई पिर्छ र त्यो देखिन्छ, यही जन्ममा देखिन्छ भन्ने आओस्, मेरो अनुरोध हो।
अब तपाईँको शक्तिशाली सरकार बन्दैछ, अब छानबिन आयोगले जेनजी आन्दोलन सम्बन्धी बसेको छानबिन आयोगले प्रतिवेदन बुझाइसकेको छ। तपाईँहरूको त्यो शक्तिशाली सरकारले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन?
त्यो गर्छ नै होइन। तपाईँको एउटा सरकारमा भएको मान्छे चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि हो र जिम्मेवार नभइदिएकै बावजुद नै आज हामी यहाँसम्म छौँ होइन, त्यो हुनुपर्छ।
हुन्छ।
हुन्छ, हस्, thank you so much.
ल साथी हो यो सुनौँ ल।